दृढ विश्वास र विश्वसनीयता भाग 2। जय मसीह। आज बिहीबार जुलाई 26 तारिक साउन 10 गते। आजको वचनको खण्ड रहेको छ हितोपदेश 11:3 पद, जसमा लेखिएको छ, इमानदारी नै सोझाहरूको पथप्रदर्शक हो, तर विश्वासघातीहरू आफ्नै कपटले नष्ट हुन्छन्। अरू मानिसहरूसँग व्यवहार गर्न तपाईले देखाउनु पर्ने दोस्रो गुण हो विश्वसनीयता। जब मानिसहरूले तपाईलाई विश्वास गर्छन् तब तिनीहरूले तपाईको कुरा सुन्नेछन्। सम्बन्धको प्रारम्भिक चरणमा उनीहरूले तपाईलाई शंकाको लाभ दिन्छन् जबसम्म तपाईले आफ्नो विश्वासयोग्यता कायम राख्नुहुन्छ। तर तिनीहरूको विश्वास कायम राख्न तपाईले विश्वसनीयता, भरपर्दोपना, सत्यता, इमानदारी प्रदर्शन गर्नुपर्छ। भनाइ नै छ कि मध्यस्तरको शिक्षकले बताउँछ, असल शिक्षकले व्याख्या गर्छ, तर महान शिक्षकले प्रदर्शन गर्छ। अन्ततः हामी प्रत्येक हाम्रो सन्देश बन्ने प्रयत्न गर्नुपर्छ। सम्बन्धको पहिलो 6 महिनामा हामीले कुनै व्यक्तिको बारेमा मूल्यांकन गर्नका लागि उसको सञ्चार क्षमतामा ध्यान केन्द्रित गर्दछौँ। उदाहरणको लागि, जब हाम्रो नयाँ हाकिमले राम्ररी बोल्दछ र प्रभावकारी दर्शन बाँड्छ भने हामी उसमा विश्वास गर्छौँ। जब हामी नयाँ छिमेकी वा सहकर्मीसँग राम्ररी सम्बन्ध स्थापित गर्छौँ, हामीलाई नयाँ मित्र पाएको जस्तो लाग्न सक्छ। जब हामी आफूले विवाह गर्ने व्यक्तिलाई भेट्छौँ, हामीले सबै थोक सधैँ सुन्दर हुनेछ भन्ने सोच्छौँ। अनि अधिकांश मानिसहरूका लागि विवाहका सुरुका केही समय त सुन्दर नै हुन्छन्, तर त्यो समयपछि वास्तविक वैवाहिक जीवन सुरु हुन्छ। कहिलेकाहीँ त्यो सुन्दर हुन्छ र कहिलेकाहीँ हुँदैन। यसमा कुन कुराले फरक पार्छ त? विश्वसनीयताले। यसले हाम्रा सम्बन्धहरूमा यसरी काम गर्दछ। पहिले 6 महिनाको अवधिमा सञ्चारले विश्वसनीयतालाई ओझेलमा पार्छ। 6 महिनापछि विश्वसनीयताले सञ्चारलाई ओझेलमा पार्छ। यदि कुनै व्यक्ति विश्वसनीय छ भने समय जति लामो हुन्छ विश्वासयोग्यता त्यति नै असल हुँदै जान्छ। तर विश्वासयोग्यता नभएको कसैको लागि जति लामो समय हुन्छ त्यति नै खराब हुँदै जान्छ। विश्वासयोग्यता रुपैयाँ पैसा जस्तै हो। यो छ भने तपाई पत्यार गर्न सकिने हुनुहुन्छ, यो बिना तपाई टाट पल्टनुहुन्छ। सत्यता यही हो। समय बित्दै जाँदा तपाईले जसरी जीवन जिउनुहुन्छ त्यो तपाईले प्रयोग गर्नुहुने शब्दहरूभन्दा बढी महत्त्वपूर्ण हुन्छ। आमेन। परमेश्वरले तपाईहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।